राधे राधे। आउनुहोस् अब आज हस्तरेखाबाट जानौँ व्यापारबाट विशेष धनलाभ हुने योग कसरी थाहा हुन्छ। अब यदि कसैको हातमा भाग्यरेखा छ, भाग्यरेखा स्पष्ट रूपमा देखिएको छ र मस्तिष्क रेखा पनि शुद्ध राम्रो छ भनेदेखि अब मस्तिष्क रेखाबाट एउटा शाखा निस्केर बुध पर्वत क्षेत्रतिर गएको छ र भाग्यरेखाबाट चाहिँ एउटा शाखा रेखा निस्केर गुरु पर्वत क्षेत्रतिर गएको छ, अथवा मस्तिष्क रेखाबाट गुरु पर्वत क्षेत्रतिर गएको पनि हुन सक्छ र भाग्यरेखाबाट बुध पर्वत क्षेत्रतिर गएको शाखा रेखा पनि हुन सक्छ। यस्तो खालको चित्रमा हेर्नुहोला, सजिलै बुझ्न सकिन्छ। यस्तो खालको चाहिँ दुईटा शाखा रेखा दुईटा मुख्य मुख्य रेखाहरूबाट निस्केर बुध क्षेत्र अथवा गुरु क्षेत्रतिर गएका छन् भनेदेखि जबसम्म यी रेखा हातमा देखिन्छन् त्यो अवधिभर यस्ता जातकले आकस्मिक रूपमा चाहिँ विशेष धनलाभ जीवनमा प्राप्त गर्ने हुन्छन् र त्यो व्यापार व्यवसायबाटै प्राप्त गर्ने हुन्छन्। किनभने बुध पर्वत क्षेत्र उन्नत छ र त्यहाँ चाहिँ बुध रेखा कुनै शाखा रेखाले गएर स्पर्श गरेको छ भनेदेखि यस्ता जातकलाई व्यापार व्यवसायमा राम्रो लाभ हुन्छ। तर व्यापारमा लाभ हुनको लागि वाणी कौशल राम्रो हुनुपर्छ र वाणी कौशल अथवा व्यावहारिक ज्ञान बुद्धि कस्ता व्यक्तिसँग कस्तो खालको कुरा हामीले कुन समयमा गर्ने भनेर त्यो चाहिँ दिने भनेको गुरुले हो। तबसम्म यी रेखाहरू जबसम्म रहन्छन् तबसम्म यस्ता व्यक्तिलाई राम्रो मनज्ञ लाभ हुन्छ। त्यसपछि फेरि यदि अब यी रेखा अब सानातिना झिना मसिना रेखाहरू बन्ने र हराउने क्रम हाम्रा हातमा भइरहेको हुन्छ। हामीले बाहिर नाङ्गो आँखाले देख्न नसके तापनि ग्लास लगाएर हेर्दाखेरि विभिन्न किसिमका रेखाहरू, चिन्हहरू, होइन, साइनहरू यस्ता चाहिँ हाम्रो हातमा बनेका हुन्छन् र तिनीहरूको आफ्नै अलग अलगै फल पनि हुन्छ हस्तरेखामा। राधे राधे।